निजी विद्यालयले बढाएको शुल्क घटाउन सर्वत्र विरोध भएपछि काठमाडौँ महानगर शिक्षा समिति र निजी विद्यालय संगठनका प्रतिनिधिको बैठकले बढेको शुल्क घटाउने निर्णय गरेको छ। अभिभावक महासंघ, विभिन्न विद्यार्थी संगठन तथा अन्य सरोकारवाला निकायको खबरदारीपछि निजी विद्यालयले पुरानै शुल्क लिने भएका छन्। यो सहमतिसँगै अब कक्षा 1 देखि 5 सम्मका लागि 2363, कक्षा 6 देखि 8 सम्म 2700 र कक्षा 9-10 का लागि 3675 रुपैयाँ मासिक शुल्क कायम हुनेछ। यो बढ्नुभन्दा अघिको मूल्य हो। तर अभिभावकहरू विद्यालयले शुल्क घटाउने कुरामा विश्वस्त छैनन्। छोराछोरी भर्ना गरिसकेका अभिभावकले अब विद्यालयले लिएको बढी शुल्क फिर्ता गर्ला त भनेर प्रश्न गरेका छन्।
ठ्याक्कै खारेजी त हुनसक्छ भनेर मलाई चाहिँ अलिकति विश्वास लाग्दैन। किन लाग्दैन भने नि, अब सबै तहबाट चाहिँ आफ्नो आफ्नो स्थानमा आएछन् होइन। अब खारेजी गर्न पनि अब यसरी लागू भइसक्यो सबै ठाउँमा पनि होइन। अब रिस उठेर भन्ने खारेजी गर्ने कहिले के अनि त्यो त मिल्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ है।
निर्णय नै गलत छ। निःशुल्क भनेपछि निःशुल्क शिक्षा दिनैपर्छ, यो सरकारको राज्यको दायित्व हो। कति दुर्गमतिर 2-4 रुपियाँको पनि धेरै महत्त्व हुन्छ, तैपनि अहिले 10 रुपियाँको दरले कक्षा 1 देखिको जुन शुल्क लगाइएको छ, बढ्दै गएको छ 10सम्म, त्यो एकदम गलत छ।
काठमाडौँको शुल्क वृद्धि फिर्ता गराए पनि अन्य जिल्लाका बारेमा कुनै निर्णय लिइएको छैन। तर अभिभावक महासंघले देशभर नै मूल्य वृद्धि फिर्ता गराउन पहल गर्ने र फिर्ता नगर्ने विद्यालयलाई कानुनी दायरामा ल्याउने जनाएको छ।
काठमाडौँ महानगरपालिकाको मेयरको नेतृत्वमा बसेको कार्यपालिकाको बैठकले त्यो खारेज गरेको अवस्था छ। त्यो एउटा सकारात्मक पाटो छ, तर त्यसले पुगेन। जसले बढी लिएका छन्, जहाँ पीडित भएका छन्, त्यो पीडित भएको ठाउँमा चाहिँ राहत दिनका लागि सरकारले, सरकार भनेको तीन तहको सरकार छ, स्थानीय सरकारले त्यस्ता विद्यालयहरूलाई कारवाही गर्ने, सूचीमा राख्ने, सार्वजनिक गर्ने, अभिभावकहरूको पैसा फिर्ता गराउने त्यो काम नगरेसम्म सिद्धान्त त जतिसुकै निर्णय गरे तापनि व्यवहारमा त्यो कुरा लागू हुन।
विद्यालयले तोकिएको मूल्यभन्दा बढी शुल्क लिने नलिने भन्ने विषयमा अनुगमन गर्ने भएको छ। बढी मूल्य लिएको गुनासो आए विद्यालयलाई कारबाहीको दायरा गरिने महानगरले जनाएको छ।
फिर्ता हुनुपर्छ। यदि बढी शुल्क लिएको भए त्यो चाहिँ, किनभने महानगरको शिक्षा समितिले त निर्णय गरिसक्यो 75को सालै कायम रहने भनेपछि 75 सालमा जे शुल्क निर्धारण गरेको छ त्यो अनुसार कायम हुन्छ। यदि बढी लिएछ भने त्यो फिर्ता चाहिँ पाउनुपर्छ। होइन, अब चाहिँ महानगरको जुन शिक्षा समितिले निर्णय गरेको कुरालाई मानेन भने त कारवाही हुन्छ नि त।
सरकारले शिक्षालाई निशुल्क बनाउने प्रावधान ल्याए पनि सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर राम्रो नहुँदा गुणस्तरीय शिक्षा खोज्दै अभिभावक निजी विद्यालय जानुपर्ने बाध्यता छ। यही बाध्यताको प्रयोग गर्दै निजी विद्यालयले शिक्षालाई कमाउ धन्दा बनाएका छन्। यसको उचित नियमन गर्दै विद्यालयहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।